कलियुगकै शताब्दीको महाभयङ्कर चन्द्रग्रहण लाग्दैछ, जो चन्द्रग्रहण 6 घण्टाको अवधि रहनेछ र यो ग्रहणले महासङ्कट निम्ताउँदैछ, महाभयङ्कर दुर्घटना निम्ताउँदैछ। 2082 साल भाद्र महिनाको 22 गते यो ग्रहण लाग्दैछ। भाद्र महिनाको 22 गते लाग्ने ग्रहणले देश विदेशमा ठुलो उथल र पुथल ल्याउने सम्भावना रहेको छ, जसका कारणले गर्दाखेरि महाप्राकृतिक भय आउनेछ। शताब्दीकै महाभयङ्कर चन्द्रग्रहण 2082 साल भाद्र महिनाको 22 गते लाग्दैछ, यानि सेप्टेम्बर महिनाको 7 तारिक। यसमा 4 राशि मालामाल बन्दैछन्, करोडपति बन्दैछन्, धनी बन्दैछन् र 8वटा राशिलाई महादुर्भाग्य र सङ्कट आउँदैछ। शताब्दीकै सबैभन्दा ठुलो चन्द्रग्रहण लाग्दैछ, जुन ग्रहणले तपाईँको आधा पृथ्वीलाई या तपाईँको अन्धकार बनाउनेछ भन्ने कुरा छ। र यसमा विशेष गरेर एसियाको केही ठाउँमा महा ठुला भूकम्पहरू जान सक्ने सम्भावना छन् र यो चन्द्रग्रहण विशेष गरेर कुम्भ राशिमा लाग्नेछ र यसमा विशेष गरेर बिजुली खस्ने, आँधीहुरी आउने, पृथ्वीमा भूकम्प आदि जाने योगहरू रहेका छन्, केही विनाशकारी योगहरू रहेका छन्। र यो ग्रहण 2082 साल भाद्र महिनाको 22 गते यानि 2025 सेप्टेम्बर महिनाको 7 तारिकको विशेष गरेर चन्द्रग्रहण लाग्दैछ। आइतबारको दिन परेको छ। सूर्यग्रहण सेप्टेम्बर 21 तारिकको रहेको छ। एकै महिनामा दुईवटा ग्रहण रहेका छन् र यी दुई ग्रहणको बीच 15 दिनको अन्तरकाल मात्रै फरक रहेको छ। ज्योतिषीय मान्यता अनुसार जब दुई ग्रहण धेरै नजिक हुन्छन्, प्राकृतिक घटनाहरू बढ्छन् र ग्रहणको 40 दिन अधिक ग्रहणको प्रभाव रहने गर्छ। अन्तर्कालमा भूकम्प जाने, आँधीहुरी आउने, विभिन्न प्रकोपहरू हुने र ठुला ठुला भूकम्पहरू, विभिन्न ठुला ठुला जहाज दुर्घटनाहरू, भयङ्कर ठुला ठुला समस्याहरू हुन सक्ने योगहरू रहेका छन्। र श्रद्धालु भक्तजनहरू, यो दुवै ग्रहणको एकसाथ प्रभाव रहनेछ। यदि तपाईँको लागि यी दुईटा जुन ग्रहण सूर्यग्रहण र चन्द्रग्रहण लाग्दैछन्, पूर्ण रूपमा यो ग्रहण सूर्य र चन्द्रको वरिपरि रहनेछ भने ग्रहणको दिन आदि अघि वा पछि भूकम्पको सम्भावना बढ्न सक्छ। साथसाथै मानसिक बेचैनी, मान्छेमा अशान्तिका कारणहरू बन्न सक्छन्, मानिसहरू बीच झगडा बढ्न सक्छ, पृथ्वीका लागि आग लागेको भयहरू अत्याधिक हुन सक्छ, धेरै धेरै घटनाहरू घट्नेछन् भने समुद्रमा चक्रवात घटनाहरू घट्नेछन्, समुद्रमा छाल आउने सम्भावना रहेको छ। जब कुनै पनि दुई ग्रहणहरू सँगसँगै नजिकै रहन्छन्, यस्तो अवस्थामा चाहिँ तपाईँको लागि 40 दिन अघि र 40 दिनपछि यी ठुला ठुला घटनाहरू घट्छन् भने 80 दिनको अन्तरकालभित्र जुनसुकै ठुलो भूकम्प या घटनाहरू घट्न सक्ने सम्भावना रहेको छ। आर्थिक यो 15 दिनको अन्तरकाल, 15 दिनपछि पनि भूकम्प आउन सक्छ। चन्द्रग्रहणको प्रभावले आम मानिसहरूमा अवस्थाहरू विभिन्न अप्ठ्यारो परिस्थितिहरू पर्न सक्छ, असर गर्न सक्छ र यसका कारणले गर्दा पृथ्वीमा शक्तिको यो ग्रहणको प्रभावहरूको शक्ति बढी रहनेछ, जसका कारणले नेगेटिभ एनर्जीहरू प्रभाव हुनेछ र ग्रहणका कालमा हावाको गति परिवर्तन हुन सक्छ, पृथ्वीमा आँधीबेरीहरू आउन सक्छ, आँधीबेरीको प्रभावहरू बढ्न सक्छ, समुद्रको गति परिवर्तन हुन सक्छ, पृथ्वीमा भित्री प्लेटहरू पनि दबाव हुन सक्छन्, जहाज क्रास हुन सक्छ, बस एक्सिडेन्ट हुन सक्छ, एक ठाउँबाट अर्को ठाउँमा ठोकिन सक्छन् र केही यस अनुसार भूकम्पका ठुला ठुला झट्काहरू जान सक्छन्। हावाको वेग, पृथ्वीको बीचको टक्कर, यसले गर्दाखेरि मानिसमा धनजनमा ठुलो क्षति हुने सम्भावना रहेको छ। र 2025 को 7 सेप्टेम्बर 25 आइतबारको दिन, भाद्र पक्षको महिना शुक्ल पूर्णिमाको दिन यो पितृ पक्षमा सुरु हुँदै यस्तो ठुलो ग्रहणको योगहरू परेको छ। ग्रहणको प्रकार चन्द्रग्रहण, यो विशेष गरेर नेपाली समयअनुसार, भारतीय समयअनुसार तपाईँको 7 सेप्टेम्बर 2025 9:57 भारतीय समयअनुसार सुरु भएर सेप्टेम्बर 8 गते तपाईँको बिहानको 1:16 जारी रहनेछ र 8:57 सुरुवात हुनेछ चन्द्रग्रहण। चन्द्रग्रहणको प्रभाव मध्यरात 12:28 सुरु हुनेछ भने यसै गरी अर्को कुरा चाहिँ तपाईँको लागि यसले चाहिँ के गर्छ भन्दाखेरि यदि रातिको मध्यको समयमा तपाईँको यसरी सुरु हुनेछ र 3:56 पूर्ण रूपमा समाप्त हुनेछ। यो कहाँ कहाँ देखिनेछ भन्दाखेरि भारतमा देखिनेछ, नेपालमा देखिनेछ, अस्ट्रेलियामा देखिनेछ, युरोपमा देखिनेछ, न्युजिल्यान्डमा देखिनेछ, पश्चिमी र उत्तरी अमेरिका, अफ्रिक अमेरिकामा देखिनेछ भने दक्षिण अमेरिका र पूर्वी क्षेत्रहरूमा सहित सम्पूर्ण एसियामा देखिनेछ भने र यो ग्रहणहरू कहाँ देखिने छैन भन्दा यसै गरी इरान, पाकिस्तान, नेपालमा खासै नदेखिने रहेछ र श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसियामा यी देशहरूमा विशेष गरेर नदेखिने ग्रहण देखिएको छ र बीचमा चीनका देशहरूमा पनि देखिने छैन। सूतककाल चन्द्रग्रहण जहाँ देखिन्छ त्यहाँ ग्रहण हुनुभन्दा 9 घन्टा अगाडि सूतककाल सुरुवात हुनेछ भने ग्रहणको सूतककाल भारतमा तपाईको लागि सेप्टेम्बर 7 तारिक दिउँसो र नेपालमा हुनेछ भने 12 बजेर 57 मिनटमा सुरु हुने ग्रहणको अन्त्य जारी हुनेछ। र यसै गरी यो ग्रहणले विभिन्न मानिसहरूलाई नराम्रो र नकारात्मक प्रभावहरूमा पार्न सक्ने योगहरू देखिएका छन् र यो चन्द्रग्रहणले गर्दाखेरि मानिसको जीवनमा ठुलो ठुलो प्रभावहरू, अशुभ प्रभावहरू आउनेछ। यसमा चाहिँ यो चन्द्रग्रहणको अवधिभित्रमा केही राशिलाई शुभ रहेको छ भने केही राशिलाई अशुभ रहेको छ। यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सयौं वर्ष यताकै यो चन्द्रग्रहण, यो शताब्दीको यस्तो भयङ्कर चन्द्र सूर्यग्रहण लाग्दैछ। यो ग्रहणले विभिन्न मानिसहरूलाई प्रभाव पार्नेछ। यो पितृपक्षमा सुरु हुने यो चन्द्रग्रहण 7 तारिकबाट तपाईँको रहनेछ। 21 तारिकको सूर्यग्रहण लाग्नेछ, जसले गर्दाखेरि यो ग्रहणको कालमा यो समयमा आर्थिक हानिहरू, कसैलाई कसैलाई आर्थिक लाभहरू, कसैलाई धन लाभ, कसैलाई अत्यन्त उत्तम हुनेछ भने कसैको जीवनमा महासङ्कट र मानसिक तनाव हुनेछ भने पहिलो राशिमा रहेको छ मिथुन राशि। मिथुन राशिका लागि चन्द्रग्रहण सँगसँगै मिथुन राशिका व्यक्तिहरूलाई राम्रो दिनको सुरुवात हुनेछ। यो दिनबाट उनीहरूले उन्नति प्रगति गर्नेछन्, उनीहरूले जीवनमा प्रगति गर्नेछन्, नयाँ व्यापारको सुरुवात गर्नेछन्, देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्नेछन्, महाशक्तिको प्राप्ति गर्नेछन्, बोली बाणीमा प्रभावशाली हुनेछ, बाणीद्वारा काम गर्न सक्ने देखिन्छ भने उनीहरूको जीवनको परिवर्तनको योगहरू बनेको छ, सम्झौताको योगहरू छ, वार्तालापको योगहरू बनेको छ, आर्थिक अवस्था बलियो भएर जानेछन्, नयाँ नयाँ लगानी ठाउँमा अवसरहरू प्राप्ति हुनेछ। यस समयमा तपाईँको रोकिएको पैसाहरू प्राप्ति हुनेछ। साथसाथै यस अवधिमा बेरोजगार व्यक्तिहरूले रोजगारी पाउन सक्नेछन् भने यसका साथसाथै रोजगारीका भएका व्यक्तिगत जीवनमा पदोन्नति सँगसँगै तपाईँको आम्दानीका नयाँ स्रोतहरू पनि वृद्धि भएर जानेछन्। काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको वृद्धि हुनेछ, भाग्य चम्कनेछ, जे सोचे त्यो पूर्ण हुनेछ, देश विदेशबाट लाभहरू प्राप्ति हुनेछन्, शत्रुहरू नाश भएर जानेछन् र तपाईँको भाग्य चम्कनेछ। अर्को दोस्रो राशिमा मकर राशि रहेको छ। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने यस चन्द्र ग्रहणको अवधि तपाईँको निकै लाभको योगहरू परेको छ, जसले करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुभ साबितको योगहरू बनेको छ। यस समयमा तपाईँलाई अचानक आर्थिक लाभ हुन सक्छ। अर्कोतर्फ तपाईँको जागिर पेसा प्रमोसन हुने, यदि कुनै जागिर पेसाहरू गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ भने धेरै राम्रो योगहरू बनेको छ। पदोन्नतिका नयाँ अवसरहरू प्राप्ति हुनेछन्। जीवनमा मान सम्मान, आँट र बल पराक्रमको वृद्धि हुनेछ। जे सोचे त्यो कार्यहरू पुरा हुन सक्छन्। व्यापार व्यवसायमा तपाईँको नयाँ नियमहरू लागू हुन सक्छ। उत्तम परिस्थितिको प्राप्ति हुन सक्छ। वैदिक कार्यहरूमा सफलता पाउनुहुनेछ। साथसाथै सवारी साधन सम्पत्तिको प्रयोग हुन सक्ने आदि नयाँ चिजहरू किनबेच गर्न सकिने योगहरू रहेका छन् भने घर घडेरी किनबेच गर्न सकिने आदिका योगहरू बनेका छन्। यो ग्रहणले तपाईँको लागि मानसिक तनावबाट राहत पाउनुहुनेछ। हरेक बाधाहरू हटेर जानेछन्, जसले गर्दाखेरि हजुरहरूको जीवनमा सुखै शान्तिहरूको प्राप्ति हुनेछ। वृष राशिका व्यक्तिहरूलाई अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरूलाई पनि यो शताब्दीको सयौं वर्षपछिको यस्तो महाभयङ्कर सूर्यग्रहणमा अत्याधिक लाभ, उन्नति, प्रगति, देश विदेश, उच्च शिक्षा, सन्तान प्राप्तिहरू, शत्रुको नाशहरू, मुद्दा मामिलामा विजय प्राप्ति, हरेक क्षेत्रमा काममा सफलता, तपाईँको व्यापारमा राम्रो प्रगति, उन्नति, साथसाथै लगानीकर्ताहरूको लागि राम्रो योगहरू बनेको छ। अचानक आर्थिक लाभको योग बनेको छ। कुनै पुरानो समय, घर परिवार जगतबाट लाभको योगहरू, उच्च शिक्षाको योगहरू, आत्मविश्वासको योगहरू बनेको छ। यात्रामा लामो योगहरू बनेको छ। विदेशी सम्पर्कबाट जोडिन सक्नुहुन्छ। यस समयमा तपाईँका काम योजनाहरू राम्रा भएर जान सक्छन्, पैसा बचत गर्न सक्नुहुन्छ र तपाईँको लागि अत्यन्त उत्तम प्रतिफलै परिणामहरूको भाग योगहरू देखिएका छन्। यस समयमा तपाईँले जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। चन्द्रग्रहणले गर्दाखेरि व्यक्तिको जीवनमा अति राम्रो योगहरू छ, जसका कारणले 12 राशिमध्येमा मेष, कर्कट, वृश्चिक, धनु र यी राशिका व्यक्तिहरूलाई अझै शुभ योग बन्न सक्छ। वृष राशि, मिथुन राशिलाई पनि राम्रो योगहरू रहेको छ। कन्या, तुला र मकर, कुम्भ राशिका लागि व्यक्तिहरूका लागि हामीले हेर्दा राम्रो देखिन्छ भने केही व्यक्तिका लागि अलिकति नराम्रो छ। यस्तो अवस्थामा केही तपाईँले पूजापाठ, हवन, शुभ कार्यहरू गर्नुभयो भने धेरै राम्रो, तपाईँका यी दोषहरू हटेर जान्छन्। यो बेलामा निरन्तर ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको जप गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। पितृपक्षहरूमा पुर्खाहरूको सम्झनाका साथसाथै तपाईँले शान्ति, उनको आत्मशान्तिको लागि पूर्ण रूपमा यदि तपाईँले तर्पण गर्नुहुन्छ यो दिनमा भने धेरै राम्रो भएर जान्छ। तपाईँका पितृहरूले मुक्ति पाउनेछन्, भाग्य उदय हुनेछ र त्यस कारणले गर्दाखेरि हजुरहरूले नभुलिकन यो कार्य गर्न नबिर्सनुहोला।
अनि यही दिनबाट हामीले केही राशिको लागि जो अत्याधिक शुभ योग परेको कारणले गर्दाखेरि हामीले समग्रमा यो चन्द्रग्रहणको अवधिभित्र तपाईको जीवनमा पर्ने नराम्रो नकारात्मक ऊर्जाहरूबाट जोगिनका लागि वृष राशि, मिथुन राशि अनि तपाईको लागि यसै गरी तपाईको लागि कन्या राशि, यदि तपाई कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूका लागि पनि यति बेला यो कन्या राशिका व्यक्तिहरूलाई यो चन्द्रग्रहणको अवधिमा तपाईलाई फाइदा पुग्नेछ, जागिरमा राम्रो हुनेछ, विभिन्न ठाउँमा लेनदेनको क्षेत्रमा राम्रो हुनेछ, जोखिम लिनबाट तपाईको जोगिनु होला। अनि धनु राशिको लागि पनि त्यति नेगेटिभ छैन, मध्यम रहेको छ भनेदेखि यी राशिहरूका लागि धेरै राम्रो योगहरू बनेको थियो। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यसै गरी म अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै बिदा चाहन्छु। यो ग्रहणको योगले कुन कुन राशिलाई राम्रो गर्दै थियो, कुन राशिलाई अशुभ गर्दै थियो, यसको बारेमा हामीले विभिन्न कुराकानी गरेका थियौँ। जय शम्भु, जय महादेव भन्दै भन्दै अब अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले यो सूर्यग्रहण धेरै राशिको लागि राम्रो बनेको थियो भने केही राशिलाई नराम्रो योगहरू परेको थियो। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।